प्रत्येक मानिसको जीवन भोगाई साँच्चीकै एकदमै फरक फरक हुने गर्दछ। पशुपति क्षेत्रको कैलाश डाँडोमा पुग्ने बेला एउटा दृश्यले हामीहरूलाई एकदमै स्तब्ध पार्यो। दृश्यमा देखिनुभएको एकजना बुढो बाबा, दारी कपाल सेतै फुलेका, उमेरले लगभग 80 टेक्न लाग्यो कि जस्तो देखिने। हामीहरूलाई एकदमै कौतूहलता लाग्यो, यो उमेरमा पनि बेसहारा कसरी हुनुभयो होला भन्ने बारेमा। मनलाई रोक्नै सकेनौँ। केही छिन कुरा गर्न सकिन्छ बुबा भनेर प्रस्ताव राख्यौँ र उहाँले मान्नुभयो। कुराकानी गर्दै जाँदा बडो अचम्म लाग्यो। कुनै बेलाका जमिन्दार यी बुबा।
अहिले त पहाडको जमिनदार थिएँ, अरूलाई खेता लाएर खाएको वा मधेसीको भाँडा नभए खान पाइएन। जमिन राम्रै थियो, पहाडी एरियामा मजा जमिन थियो मेरो, त्यो त्यतिखेर पौद्धिक सम्पत्ति मजाको थियो, म सुखमै बसेको।
यति मात्र होइन, शिक्षाको उज्यालो मार्गदर्शन प्रदान गर्ने कुनै बेलाका शिक्षक पनि।
मैले एसएलसीमा पास गरेको हुँ, त्यहाँ टिचिङ पनि गरेँ, 17 वर्ष टिचिङ गरेँ प्राइभेट लेभलमा बसेर, प्राइभेट तलब खाएर। त्यसपछि पेन्सनको पछि व्यवस्था हुँदै थियो। यो पेन्सन चाहिँ, पेन्सन भनेको पेन भनेको दुःख, पेनमा दुःख त हो नि, त्यो दुःख पायो बेला खाने चाहिँ म सधैँ सुखी छु, मलाई धन चाहिँदैन भने त्यसै गरिदिएँ।
कौतूहलता बढ्दै गयो, रहस्यहरू एकपछि अर्को गर्दै खुल्दै गए। दर्शकवृन्द, प्रस्तुत गर्दैछौँ यी दृश्यहरू र कुराकानी।
नमस्कार बुवा, हजुरलाई हामीले पशुपतिको कैलाश डाँडोमा भेट्यौँ।
नमस्कार,
यो मन्दिर रहेछ, यसको छेउमा टिन लगाएको छ दुई तिनवटा। यहीँ बस्नु नै रहेछ तपाईँ, टिनले गरेको रहेछ, यहाँ बारेको सुत्ने खाने यहीँ गर्नु रहेछ।
म यहीँ सुत्ने खाने बस्छु।
कति समयदेखि यहाँ बस्नु थाल्नु भएको तपाईँ?
यहाँ राम्रोसँग बसेको 4 वर्ष मात्रै भयो, बासै बसेको चाहिँ 4 वर्ष भयो।
4 वर्ष भयो।
नत्र
हामीले यहाँ खाने कसरी, पकाउने कसरी भन्ने कुराहरू पनि देखेनौँ।
ए खानापिना यो एक किसिम एक मन भएर कसै क्षेत्रमा बस्नेहरूलाई हाम्रो पशुपति विकास कोषले एउटा नन्दी सेवा समिति भन्ने संस्था छ, त्यसले निःशुल्क खुवाउँछ।
कहाँ खानुहुन्छ तपाईँले?
दिनको 12 बजी एक टाइम मजाले दाल भात खुवाउँछन्, त्यति बेसी हामीलाई पुग्छ।
दिनको एक टाइम दाल भात खाएर बस्नुहुन्छ तपाईँ?
12 दाल भात तरकारी मजाले खुवाउँछन्। अनि बेलुकाको समय बेलुकाले चिया सिया खाना पुगिहाल्छ, बुढो भयो दुई टाइम खानु पर्दैन, एक छाक खाएर टन्नै पुग्छ।
एक छाक मात्रै खानुहुन्छ।
अहिले पुगेको छ।
तपाईँको घर चाहिँ कहाँ?
दोलखा,
कसरी तपाईँ यसरी यो पशुपतिमा यसरी?
दोलखा जिल्लाको झ्याको भन्ने ठाउँ मेरो घर,
दोलखा जिल्लाको।
झ्याको भन्ने ठाउँ मेरो घर।
परिवार थिए थिएनन्?
परिवार छन्, छिमेकीहरू अझै पनि छन्, पेसुलातिर बसोबास छ, त्यति छोरा नाति त्यति बस्छन्। मेरो छोराहरू पनि छन्, नाति नातिना छन्, नातिहरू उमेर पुगेका छन्, मलाई असाध्यै माया पनि गर्छन्।
आफ्नो सम्पत्ति थिएन तपाईँको घर?
छ अलिअलि।
सम्पत्ति छोडेर सबै छोडेर तपाईँ 4 वर्षदेखि यो टिनले यतापट्टि बारेको ठाउँमा बस्नु भएको छ।
एउटा कोभिडले हेर्दै विरक्त बन्छु, व्यवहार लिन्न भनेको थियो, बुढो भएपछि किन चाहियो
कति वर्षको हुनुभयो अहिले?
अहिले त। ए आजबाट 76 लागेँ है, ठ्याक्कै ठ्याक्कै ठ्याक्कै।
ओहो, जन्मदिन, ल जन्मदिनको शुभकामना।
आज जन्मदिन बर्थडे खुवाउनु पर्थ्यो यारलाई, के गर्नु है, चक्लेट ल्याएँ, मसँग पैसै छैन आज के।
ओहो, आज हामीले खुवाउँछौँ बाला।
2001 साल वैशाख 4 गतेको म, आज 4 गते दिनको 12 बजी जन्मेको, अहिले चाहिँ कति भयो?
आज 4 गते, कस्तो संजोग परेछ,
4 घन्टा बढी भइसकेको छ, 5 बज्यो। 75 वर्ष, 75 वर्ष र 4 घन्टाको म छ त।
आज संजोगै परेछ। ल तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ है त।
मैले तपाईँलाई बधाई दिनु पर्थ्यो, खोइ केही पनि मुखको बधाई, मुखको मात्रै बधाई भयो।
होइन, हामी एकछिनमा तपाईँलाई चक्लेट खुवाउँछौँ। अहिले लगेर तपाईँले के खानुहुन्छ चाहिने केक सेक खुवाउँछौँ।
भोटेहरू भन्थ्यो, भोटे व्यापार भन्थ्यो, मुखको व्यापार ठिक छैन, कामको व्यापार ठिक छ भन्थ्यो क्या।
जन्मदिन कस्तो संजोगमा परेछौँ त हामी।
परेछ ए हो, आज यो मेरो जन्मदिन सम्झिने नि बर्थडे खुवाउनु।
जन्मदिन है ल बुवालाई धेरै धेरै शुभकामना।
तर
तपाईँ 100 वर्ष क्रस गर्नुहोस्, बाँच्न यस्तो हेल्दी हुनुहुने रहेछ।
त्यो तपाईँहरू मनैछ पुगेछ भने मलाई मेरो हर्ष धेरै मात्र हुँदो, जन्म गाह्रो हुन्छ नि त, मर्न सजिलो हुन्छ, मर्न हुलुक लागिहाल्छ। जन्म त कहाँ जाने, आमाको 10 महिना यत्रो भुँडीमा बसेर मेरो बाप भाइ 10 महिनासम्म अनेक गरेर निस्किएर बढ्नुपर्छ।
फेरि जन्मेबाट आमाले दुध खायो खायो, फेरि अलि ठुलो साथीसँग खेल्यो, अलि ठुलो भयो श्रीमतीसँग लभ गर्यो, न त्यसले केही दिन्छ। छोरा जन्मे कता कता भएर भन्यो, छोरा जन्मेपछि बुवा त भल्ना त अनि भरेपछि उतेर सम्पत्ति हो आउँछ समस्या। त्यसो त्यसै हो कुराकानी।
घरको सम्पत्ति चाहिँ छोरा नातिलाई दिनुभयो।
दिन घरको सम्पत्ति पहिला मैले बेचिदिएको, बेचेर टाउट गरेर पैसा अलिअलि किनेको छ, छोराहरू त्यति बस्छन्।
श्रीमती हुनुहुन्छ हुनुहुन्न तपाईँको? कहाँ हुनुहुन्छ?
श्रीमती आफ्नै घरमा बस्छिन्, बुढी पनि भइन्।
किन सँगै नबस्नु भयो तपाईँहरू?
मलाई चाहिँदैन अब नि, मलाई पनि चाहिएन है।
तपाईँले पढ्नुभयो त्यो जमानामा?
पढाएको थिएँ पहिला, मेरो जमाना पढाएको थिएँ मैले, एसएलसीमा पास गरेको हुँ। त्यहाँ टिचिङ पनि गरेँ।
टिचिङ पनि हो, टिचर पनि हो तपाईँ?
टिचिङ 17 वर्ष टिचिङ गरेँ प्राइभेट लेभलमा बसेर, प्राइभेट तलब खाएर। त्यसपछि पेन्सनको पछि व्यवस्था हुँदै थियो। यो पेन्सन चाहिँ, पेन्सन भनेको पेन भनेको दुःख होइन, पेनमा दुःख त हो नि।
पेन भनेको दुःख।
त्यो दुःख पायो बेला खाने चाहिँ म सधैँ सुखी छु, मलाई धन चाहिँदैन भने त्यसै छोडिदिएँ।
मलाई बडो अचम्म लाग्यो, अझै अचम्म के लाग्यो तपाईँ टिचर जस्तो मान्छे बस्नु भएको छ।
अझै पनि पेन्सन पाएँ हो, पेन्सन न पेनबाट सम्पत्ति भने पेन्सन मलाई चाहिँदैन भनेर छोडेको। अनि 20 वर्षमा पेन्सन पाइन्थ्यो।
तपाईँले पढाएका विद्यार्थी त कहाँ कहाँ पुग्यो होला नि, तपाईँ यो अवस्थामा
धेरै माथि पुगिसकेका छन्, धेरै तिनका नाति नाता भइसकेका छन्, धेरै हाई लेभलमा पनि छन्।
कहिलेकाहीँ तपाईँ यो पशुपति क्षेत्र आएको विद्यार्थीहरूलाई भेट्नुहुन्छ त?
भेट्छन् उनीहरूले, उनीहरू बुढो भइसकेका छ। कहिले सर भए नमस्कार गर्थे। कहाँ मैले छोडेर आएको, पछि दोसल्ला उडाउँछौ आइदियो भनेर भन्थेँ, तिम्रो दोसल्ला बरु मलाई यो बोरा ठिक छ, दोसल्ला चाहिँदैन भनेर छोडिदियो। दोसल्ला एउटा दिन्छ, अर्को नओढ्नु हुने न ओछ्यानु हुने, बोरा समय हुन्छ। त्यस्तै हेला गरेर पनि हुन्छ हजुर।
बिहे चाहिँ कसरी गर्नुभयो? बिहे चाहिँ कसरी गर्नु?
बिहे त कसरी 18-20 वर्ष भएको थिएँ त्यही बेला पढाइ लेखाइ अलिक जेठा जमिन थियो, म जस्तो जमिन भएको वरिपरि लिएर थिएन कुटुम्बहरूमा, यसलाई छोरी दिनुभयो कता कता भन्थ्यो, ल्याएर दिए मलाई हालेँ नि न अलिकता
हिजोहाले
कसले भन्थ्यो लिक पाउँछ नि गोमुदो भन्थ्यो अरे के सबै छ जो पनि आउँछ हेर्नु कि पढा लेखा गर्नु पढा सम्पत्ति गर्नु पछि पछि पाइन्छ।
सम्पत्ति छ भने आउँछ जो पनि।
अलिक प्रायः मान्छे सम्पत्ति हेर्दा छन् कि अहिले पनि त्यस्तै, अहिले पनि त त्यति बेला अहिले पनि त्यस्तै होला, पढालेखा छन् त।
अहिले चाहिँ त्यति बेला पनि
उनीहरूको अहिलेको जमाना, पहिलेको जमाना अहिले जमाना छैन, मान्छे धेरै शिक्षित भइसके, चेतनशील भइसकेका छन्। त्यो चाहिँ हामी नदाजु पहिलेकोसँग चाहिँ अहिलेका युवक युवतीहरूलाई हामीले ती कुरा गर्दा उनीहरूको वृद्धिमा केही असर पनि पर्न सक्ला।
छोराछोरी छन्, श्रीमती हुनुहुन्छ, तर तपाईँ यसरी आनन्दले बस्नु भएको छ यहाँ।
मलाई आनन्द छ यो
केही समय अगाडि त्यहाँ पूजा गर्दै हुनुहुन्थ्यो त्यहाँ ढुङ्गाहरूमा, त्यति बेला देख्यौँ हामीले। अनि बडो अचम्म लाग्यो हामीलाई, यसरी बस्नु भएको छ। अनि कुरा गर्न मन लागेर तपाईँसँग कुरा गर्दैछौँ। त्यसै विषयमा जन्मदिन पनि आज परेछ।
जुन पनि उस्तो पऱ्यो सर। ढुङ्गा र पूजा गर्नु यो अब हामी आफ्नो त्यो कुरा गरौँ, हामी हिन्दूहरू पहिलादेखि नै प्रकृति पूजा गर्दै आएको। प्रकृति भन्नाले हामी ढुङ्गा भनेर शालिग्राम पुज्थ्यौँ, वृक्ष भनेर पिपल बरलाई पुज्थ्यौँ, पुज्दै आएको हौँ, गङ्गाजी भनेर पानीलाई पुज्दै आएको हौँ, वायु भनेर हावालाई पुज्दै आएको हौँ। यही प्रकृतिको संरक्षणलाई परिवारहरू सम्पूर्ण नामलाई प्रकृति भनेर पुज्दै आएको हौँ। हामी काँचो प्रकृति मन पराउँछौँ, सुन्नु न, काँचो सृष्टिको काँचो वस्तु प्रकृति हो नि त, प्रकृतिको सन्तान ढुङ्गा माटो, त्यही म ढुङ्गालाई पूजा गर्छु।
हजुर, अब तपाईँ कहिलेसम्म यसरी बस्नुहुन्छ त? यो तपाईँलाई पानी परेको बेला समस्या हुन्छ होला यहाँ,
ए म त आमरण आमरण बस्ने विचार छ,
मर्ने बेलासम्म बस्ने यहीँ विचार,
नमरन्जेल यो प्रकृति छोड्दिनँ, बस्न भन्ने आफ्नो ठाउँमा छ, प्रकृतिलाई पर्न म छोड्दिनँ।
नमर्ने बेलासम्म पशुपतिमा छोड्नुहुन्न?
प्रकृति जे होस् प्रकृति क्षेत्र छोड्दिनँ।
छोड्नुहुन्न।
अनि यो ठिक छ, यो हिन्दूहरू त्यही हो, कसै पनि त्यही हो नि।
के सोच आयो घरबाट निस्किने बेलामा, के सोच आयो त्यस्तो? तपाईँ शिक्षक जस्तो मान्छे
यो मलाई पहिलादेखि नै म 5 वर्षको उमेरदेखि सालना पुज्न मन पर्थ्यो, मेरो बुबाले पुज्न लाउनुहुन्थ्यो, पुज्थेँ। हुँदै पछि गएर व्यवहार अलिक धन कमाउनु पऱ्यो नै, लाग्यो नै। तर पछि गएर अब यो होइन, जता पनि हेर्दाखेरि गएको यही देखियो नि त। विद्वानहरूले पनि भनेको छ, अहिलेका आधुनिक विद्वानले पनि अन्त्यमा गएर पढ्दै त मास्टर के स्टडी बुक के बुक अफ नेचर भनेर पढ्ने गर्छ नि त। पछि मास्टरहरूले पिएचडी गर्दाखेरि पनि त्यसै पढ्नु पर्ने अनुसन्धान होइन, वस्तुगत उनीहरूले अनुसन्धान गर्छ नि। त्यसैले हामी त त्यसै प्रकृतिसँग मिल्ने कुरो आइहाल्यो नि। त्यसो प्रकृति
कतै झगडा परेर चाहिँ निस्किनु भयो भने आफ्नै मनले?
मैले झगडाले होइन, झगडाले मैले खेलेको होइन, झगडा मैले गरेँ नै उमेरमा कसैसँग हो, तर यो कारण होइन।
उमेरको कुरा गर्दा अहिले याद हुन्छ होला नि तपाईँले गरेका कामहरू विभिन्न।
कामहरू बदमासी पनि गरियो, यस पनि कमाइयो, सेवा अर्काको दुखीहरूको दुःख पाएको अवस्था सेवा पनि गरियो। अहिले
दारी पाल्नु भयो अरे, यो तपाईँको सोख।
बाहिर चाहिँ यो सोखै भन्नु पऱ्यो, सोखले अरू त खास केही छैन।
झोला बोक्नु भएको छ, झोलामा चाहिँ के के राख्नुहुन्छ?
पूजा साधना पूजा मलाई यो यो हराउँछ, बाँरे खाइ मलाई कन्टिन्यू पूजा गर्नुपर्छ।
ए पूजाको सामान ए प्रत्येक दिन पूजा गर्नुहुन्छ?
प्रत्येक दिन बिहान र बेलुका मैले पूजा गर्नुपर्छ। त्यसै पूजा सरलाई म कहिले छोड्दिनँ। मलाई
यहाँ यसो देखाउनुहोस् न, तपाईँ यता बस्नु रहेछ होइन, हामीले थोरै देखाउँछौँ। ब्यागमा पानीहरू पनि बोक्नु भएको रहेछ है।
पानी छ, पानी छ, पूजा गर्ने दुध छ।
ए दुधहरू पनि छ,
यो पूजा के छ र पानीहरू, यो त पानी अहिले पानी थाल्नुपर्छ। यो दुध हो अहिले, यो चाहिँ पञ्चामृत बनाएको मिक्स मिक्स गरेर यो दुध यो घोलियन गरेर राखेको। अब त्यहाँबाट यहाँनिर खानेकुरा यो भोलि अहिले खाना दिएको, अरू त के छ र, खास के छैन। यो पूजा सर्न है, पूजा सर्न खास चाहिने दुध,
यिनीहरूले पूजा गर्नुहुन्छ यहाँ।
यिनीहरूले अब चामल मिश्री दुधमा गुलियो पार्नुपर्ने।
ठिक छ, भित्री राख्नु, सबै देखाउनु पर्दैन। यहाँ बस्नुहुन्छ तपाईँ, अघि हामीले कुरा गरिरहेको थियौँ।
त्यहाँबाट यो एउटा गहुँको पिठो, चामल, गहुँको पिठो, मकै पिठो, यति दुध अनि कम्पलसरी चाहिन्छ।
हजुर, यहाँ बस्नुहुन्छ यहाँ है, हामीले कुरा गर्दै थियौँ है। अहिले हामीले ठ्याक्कै क्यामेरामा देखाउँछ। यहाँ चाहिँ तपाईँ बस्नुहुन्छ, एउटा ब्ल्याङ्केट रहेछ होइन, एउटा चाहिँ नि तल टाट रहेछ, टिन, यो फाटे फाटेको टिन लगाइएको छ, ढुङ्गाले च्यापेको ठाउँ छ। यो जाडो हुँदैन यहाँ बुवा?
त्यति हो। जाडो त हुँदैन, न जाडो हुन्छ न पानीले भिजाउँछ। पानीले अलिअलि भिजाउँछ, घाम लाग्छ भइहाल्छ। जाडो अलिअलि हुन्छ, शीतल हुन्छ। यहाँ हिउँ पर्दैन। म पहिला हाक पानी ठन्डामा हाक पानी खपेको।
दिनमा एक छाक खानुहुन्छ दिएको, त्यहाँ आउनुहुन्छ, यहाँ बस्नुहुन्छ। कपडाहरू चाहिँ के छन् यहाँ तपाईँलाई प्रशस्त?
मलाई लाउन पुग्ने कपडा छ, साथीहरूले त्यस्तै दुःख पाएको इच्छा हुनेहरूले कपडा दिन्छन्,
कहिलेकाहीँ फर्किन मन लाग्दैन घरमा?
लाग्दैन।
हामीले केही समय अगाडि चाहिँ यहीँ पूजा गरेको देखेका थियौँ। यहाँ ढुङ्गाहरू छन् है, आउनुहोस् न यहाँ। के के पूजा गर्नुहुन्छ यहाँ? यस्तो यो कसरी के किन पूजा गर्नुहुन्छ यहाँ?
यी हुन्छ कैलाश भगवान् शिव परिवार हुन्, जम्मै शिव शक्ति हुन्। यिनीहरूलाई आफ्नो नामले आफ्नो खुसीले पुराणमा लेखेको नामअनुसार, पुरानो कथा अनुसार नामअनुसार नाम उच्चारण गरेर राख्ने पूजा गर्ने गरेको छु।
यो सबै पूजा गर्नुहुन्छ तपाईँले यहाँ?
सबैको एक एकवटा नाम छ।
के के अलिकति थोरै बताइदिनुहोस् न।
यहाँनिर आदिशक्ति माता भनेर पूजा गरेको छु। माता और पिता आदिशक्ति, जसलाई आकाश र पृथ्वीले मानिन्छ मेरो मनले चाहिँ। त्यस ब्रह्मदेव मानेको छु, आदिशक्ति ब्रह्म। जस्तो योग स्वामी विष्णु मानेको छु, त्यसरी युग स्वामी त्रेतालाई मानेको छु, त्यसै आएर ध्रुव अनि विष्णु आत्मा शिवलाई मानेको छु। यो ढुङ्गा यहाँबाट सागर अरुन्धती, पहिलाको पुराणमा लेखेको सागर राजा र अरुन्धतीबाट जन्म सूचना सुरु भयो भनेको थियो नि, त्यो राख्ने एवं प्रकारले चल्दै जान्छ। एवं यस्तै गरी
त्यस्तै यी सबैलाई तपाईँले पूजा गर्नुहुन्छ,
यो स्वामी भगवान् विष्णु या शिव शक्तिले पूजा गर्दै आएको छु।
प्रत्येक दिन पूजा गर्नुहुन्छ। यहाँ लगभग 50वटा भन्दा धेरै ढुङ्गा छन्, 100 भन्दा धेरै छन्।
क्रस गर्छन् त नपुग्ला, पुग्नु पनि सक्छ, बिस्तार गरेर बढ्दैछ।
त्यसो भए अझै थप्दै हुनुहुन्छ।
मैले त्यसै आइपर्छ, यस मन पऱ्यो ढुङ्गा भेटेपछि बाटो हिँड्दाखेरि मलाई त मन परिहाल्छ।
यो तपाईँले बनाउनु भएको सबै चाहिँ
सबै मैले सङ्कलन गरेको। यहाँ सहयोगी मैले बोलाएको साथीहरूमा आफै यो व्यक्तिगत धन्दा हुन्छ, के फरक पर्दैन। अब यो चाहिँ मेरो जीवनभर, यो जीवनकाल पछि यो फाइदालाई कसैले भन्ने पिर लाग्छ कि
फाल्दैला भन्ने पनि पिर लाग्छ।
सन्तानले के गर्ला नि, अब असाध्यै माया लाग्छ, माया गर्नु।
तपाईँलाई यसको माया छ धेरै।
मेरो पछाडि यस्तै गरी पूजा गर्ने हुँदो हो मेरो सन्तानले भन्ने लाग्छ, यस्तो त्यति माया छ मलाई। सन्तानको मायामा यहाँ बसेको छु म।
तपाईँ विदेशमा पनि जानुभएको रहेछ, इन्डिया पनि जानुभएको रहेछ।
इन्डिया नि अलिअलि गएको छु। पहिले मेरो स्कुल पढ्दाखेरि बुवाको ध्यान त भइहाल्यो, दाजुको प्रेसरमा परियो, पढालेखा मान्छे गाउँमा थिएन, सचेत थिएन। अनि त इन्डिया गएपछि त पैसा कमाउनु पैसा पाउँछु भनेर त्यहाँ गएको विद्यार्थी मान्छे, उहाँको तल के सहिन्थ्यो, अर्काको चाकरी गर्नु पर्दो रहेछ। म त अलिकति पहाडको जमिनदार थिएँ, अरूलाई खेता लाएर खाएको, उहाँ त मधेसीको भाँडा नभए खान पाइएन।
तपाईँ जमिनदार पनि हो गाउँको?
जमिन राम्रै थियो, पहाडी एरियामा मजाको जमिन थियो मेरो, त्यो त्यतिखेर पौद्धिक सम्पत्ति मजाको थियो, म सुखमै बसेको
बाजे हजुरबाजे पनि धनी नै हो तपाईँ?
थिएँ।
सुखमै बस्नुभयो।
यो जमिनदारको त्यही बेला कुरा चाहिँ भने त्यसको घमण्ड चाहिँ नल्याउँ, तर सर्वसाधारण दाँजोमा हामी जमिनदारै हौँ, मजाको।
त्यति बेलाको जमिनदार अहिले यसरी बस्नु भएको छ।
त्यो किसिमको सेन्स हामीमा परिरहन्छ। इन्डियातिर बाहिर जानु पऱ्यो, अर्का देशमा पुग्नु पऱ्यो, त्यहाँ काम गर्ने, अन्त आफ्नै देशका थिए जम्मै। त्यो पहिला घरको जस्तो मालिक हुन खोज्यो, के पाइन्थ्यो र, गरिबसँग मिल्नु पऱ्यो नि, त्यहाँ गरिबसँग बसेर काम गर्नु पऱ्यो। मैले त्यहाँ पनि जनता बसेँ, अलि 6 महिना जति काम गरेँ।
फर्किनु भयो इन्डियाबाट, अन्त कतै जानुभयो?
दार्जिलिङ बसेँ 2 महिना जति, त्यहाँनिर सिक्किम भएँ 6 महिना सिक्किम बसेँ, पैसा निकै भयो। सिक्किमबाट गान्तोकबाट माथि लाचेन बाटो खन्ने काम गऱ्यौँ, पैसा राम्रो पाइयो। त्यहाँबाट पछि त अनि नेपाल आएँ। अनि त्यो बेला मैले 6 7 कक्षा पढेको थिएँ। अनि नेपाल आएर काम गरेँ, फेरि पढ्ने मन लाग्यो, अनि यता आएर पढेर पछि टिचर बनेँ त्यहाँ।
पछि चाहिँ टिचर हुनुभयो।
टिचरै बढ्यो आफ्नो खेती।
कतिसम्म पढ्नुभयो तपाईँ?
पढ्न त यसरी मात्रै हो, पढ्न पनि पास मात्रै गरेको, त्यति पढेको नि होइन।
त्यति पास मात्रै गर्नु, जागिर पाइहाल्नुभयो।
यसरी कोर्स मैले लगातार 1 to 10 सम्म मैले रेगुलर पढेको होइन, त्यो भएर मैले पास मात्रै गरेको, तर धेरै बेसी पास गरेको छु।
अनि त्यति बेलाको जमिन्दार अहिले यसरी बस्दा दुःख लाग्दैन?
दुःख त जमिनमा धेरै काम गरियो, अब बुढो पनि भइयो, शिक्षाले धेरै अगाडि पुग्यो, काम गरेर खान सकिँदैन, त्यसले गर्दा जमाना धेरै आयो। अनि त सबभन्दा अगाडि त धर्मै अगाडि हो नि त।
छोराछोरीहरू कहिलेकाहीँ भेट्न आउँछन् यहाँ?
छोराहरू पटपट भेट्न आइरहेछ, नाति घर गाउँ भने त कता कता नि, मलाई घर लाउनु असाध्यै बल गर्छन्, म उनीहरू चित्त बुझाएर पठाउँछु।
केही भन्नुहुन्न यसरी नबस्नुहोस् बुवा भनेर
नातिनीहरू रोएर धुनधान गर्छन्, किन छोरासँग त बोल्नै सक्दैन, मलाई त्यो भएर मैले बोल ऊ चाहिँ थाकिसक्यो।
के भन्नुहुन्छ? अनि
नातिनीहरू हजुरबा घर जाउँ भनेर आउँथे, मैले चित्त बुझाउनु पर्ने, बाबु म चाहिँ यहाँ धर्मको लागि बसेको, धर्म चाहिँ मैले दुःख पाएर धर्म गरेँ भने तिमीहरूको भविष्य राम्रो हुन्छ, तिम्रो ट्यालेन्ट चतुर भन्छ पास हुन सजिलो हुन्छ, मैले पाप गरेँ भनेदेखि तिमीहरूको भविष्य अँध्यारो हुन्छ भनेर उनीहरूलाई चित्त बुझाएर पठाएको छु।
त्यस्तो रुँदा पनि घर फर्किनु भएन तपाईँ?
जान्न
अब जीवनभर यहीँ बस्ने।
यी वस्तु एउटा हाम्रो भविष्य उखान छ कि religion is the backbone of a generation भन्ने उखान पनि छ।
इङ्ग्लिस पनि तपाईँलाई राम्रो आउँछ।
अब यसरी पढेको मान्छे आउँछ हो, मलाई स्कुल आउँदैन, डाइलग
त्यो बेलाको एसएलसी त एकदमै राम्रो माने,
राम्रो हो, भाषामा त शुद्धसँग बोल्न सक्दिनँ, तर एक दुई त के अरे कोटेसन त भनिहाल्थ्यो नि।
क्वेसनहरू चाहिँ थाहा छ।
त्यसैले त्यो पनि हो, धर्म नै हाम्रो सन्तानहरूलाई मेरुदण्ड नै हो। मेरो लेखक कुनै लेखकले लेखेको भन्दा मैले पुर्खा पाल्दै भोग्दै आएको कुरोलाई अनुभव गरेर भन्दाखेरि धर्म हाम्रो मेरुदण्ड नै हो। हो र छैन, हो नै भन्छु, ग्यारेन्टी सधैँ भन्छु। यो त कुनै यो भौतिक वस्तु होइन देखाउने, तर वास्तविक व्याख्याने के अरे आन्तरिक विचारले शक्तिले बुझ्यो भने धर्म हाम्रो शरीरको मेरुदण्ड नै हो। तर धर्म भनेर सधैँ धर्म मात्रै होइन, धर्म कर्म पनि चाहिन्छ।
एकदमै खुसी लाग्यो बुवा।
पहिला काम गरेर पैसा पनि पर्छ अनि धर्म हुन्छ। राम्रो राम्रो भनेर धर्म हुँदैन भन्नुहोस्, नभन्नुहोस् त्यो।
कुनै बेला तपाईँ
टन्न खानुहोस् अनि राम्रो भन्नुहोस्, तपाईँ साथमा छ भने साथीलाई पनि दिनुहोस्, एक्लै नखानुहोस्, त्यो नै धर्म हो।
कति राम्रो कुरा, तपाईँ शिक्षक जस्तो मान्छेको यस्तो राम्रो कुरा।
हो, काम गरेर पढाउँ, काम गरेर तुल्याउँ, अनि फेरि दिएर बाँडेर खाउँ, त्यो नै धर्म। मेरो त त्यो नाम त मेरो त नाम राखेको होइन राम्रो भनेर होइन, राम्रो मान्छे नाम त हो नि। त्यस्तै मैले जानेको अरू कुरा गर्दाखेरि अब यो साहित्य व्यवहारमा त सुध्रिएको साहित्य मिल्दैन होला। म त खास मैसी गोठालै हो, हली पनि हो, मलाई पुरो यस्तै आउँछ। हलीले ढिँडो खायो त ढिँडो खायो, हलीको हल्की व्यवहार हुन्छ, बोलीचाली हुन्छ, गोरुसँग हिँडेको मान्छे त्यो शिक्षक त नि हिँड्यो भने त शिक्षा पनि पढियो, छेरी हो छेरी नमर्नु। अब यति चाहिँ सक्नु चाहिँ मैले कविहरूको कविता साहित्य पनि पढेको छु उमेरमा।
कसको पढ्नु?
यसरी मैले यसरी कोर्समा धर्मेन्द्र कोइरालाको साहित्य सुधार, यसै लक्ष्मीप्रसाद देवकोटाका यिनीहरू राम्रोसँग आउँथ्यो, कण्ठ पढ्नु पर्ने, मैले कण्ठ गर्थेँ।
आज तपाईँको जन्मदिन परेको रहेछ, हामीले तपाईँको जन्मदिन आज मनाइदिने विचार गरेका छौँ होइन। यो दृश्य सक्यौँ भने त्यो पनि देखाउनेछौँ जन्मदिन मनाएको। बुवाको केक काटेर आज जन्मदिन हामीले पक्का मनाउँछौँ। बडो खुसी लाग्यो।
के काटेर ए त्यो त हुन्छ, के भयो हामी भेट हुनु नै जन्मदिन भयो भन्नु न, हाम्रो आत्मसम्मान नै जन्मदिन, यो हाम्रो आत्मसम्मान आज भएको, यो चाहिँ मेरो लागि जन्मदिन रहेछ।
केक भन्छ नि त, केक होइन, जन्मदिन भयो।
यो कुन रीतिले राम्रो यो चाहिँ म जान्दिनँ, यो सम्बन्ध चाहिँ आज मलाई बाध्य हामीलाई राम्रो लाग्यो। यो चाहिँ जसरी कस्तो भने मेरुदण्ड नि होस्, कल्चर ब्याकबोन भने जस्तो हाम्रो संयम सम्झनाले के भन्छ इङ्ग्लिसमा मलाई आउँदैन, हाम्रो आजको सम्बन्ध नै ब्याकबोन जस्तो बनोस्, मलाई यो लागेको छ।
हो पक्का पनि बुवासँग हामी होइन काठमाडौँ भएको बेलामा पक्का आउनेछौँ, बेला बेलामा भेट्न आउनेछौँ, यहाँ बस्नु रहेछ।
हुन्छ,
आजको तपाईँको जन्मदिन हामीले घोषणा नै गऱ्यौँ, तपाईँको जन्मदिन हामीले मनाइदिन्छौँ।
यहाँ ब्याकबोन जस्तै बनोस्।
एकदम ब्याकबोन जस्तै बनोस्।
हामीलाई खानु के खानु खाएकै छौँ, लाउनु लगाएकै छौँ, खानु परेको छैन, एउटा चक्लेट पनि हुने छैन।
बुवा चाहिँ यही मन्दिरको यही टिनले लगाएको छ, यहीँ बस्नुहुन्छ तपाईँ है?
म यही टिनको छापा बस्छु सर।
त्यहाँ ढुङ्गाहरूले उ गरेको टिनको छाप्रो यो मन्दिरको यतापट्टि। कुराकानी लगभग अन्त्यमा आएको छु म। अन्त्यमा अझै पनि म दर्शकहरूलाई देखाउन चाहन्छु कि यो मन्दिरको छेउमा जुन टिन लगाएको छ त्यहाँनिर यो 3-4वटा टिनले छेकेको छ, त्यहाँ तपाईँ बस्नुहुन्छ। 4 वर्ष भयो बसेको यसरी होइन।
त्यो 4 वर्ष भयो सर।
यहाँ समस्या कुनै कस्तो के के समस्या छ तपाईँलाई?
छैन समस्या, मलाई आनन्द छ। एउटा यहाँ छ के भने अलिअलि बुढो भएकोले पैसा छ कि भनेर अलि फटाहरू फन्डुसहरू आउने सम्भावना पर्छ। यो पशुपति विकास क्षेत्रले चाहिँ प्रहरी पठाइदिएको छ, गस्तीहरूले नियन्त्रण गर्छन्।
ए तपाईँहरूले कुराकानी पनि हुन्छ होला गोष्ठीहरू
हुन्छ, यहाँ चोरले हुन् बारे राति मेरो एक खिली चुरोट पनि खोसेर लैजान्थ्यो।
चोरले
आफै आफ्नै देशवासी त हुने ठिटाहरू नपढेका लान्थ्यो, त्यो पनि चुप लागेको थियो।
पक्कै पनि। ल हामीले होइन है अहिले चाहिँ सुरक्षा राम्रो छ।
तर अहिले आजकल नियन्त्रण राम्रो छ, यहाँको नियन्त्रणमा बसाइ सुख छ, त्यो राम्रो। मलाई यहाँ दुःख हो, तर बुढेसकाल अलिक दुःखै गर्नुपर्छ, दुःखलाई नै सुख मान्नुपर्छ नि सर। यो दुःख पनि धर्म छ नि त। यो अलिअलि परेको ज्यानले सक्ने दुःखलाई खपेर नै धर्म हो। धर्म एउटा जीवन बिताउने उपाय हो, जीवनयापनको जीवन बिताउने उपाय हो।
हजुर, एकदमै राम्रो कुरा गर्नुहुनेछ। कुनै बेलाको शिक्षक सायद त्यही भएर पनि तपाईँले धेरै कुरा थाहा रहेछ, यसरी बस्नु भएको रहेछ, मूल्याङ्कन गर्न सक्नुभयो।
अलिअलि मूल्याङ्कन गर्न सक्यो नि, कम्पेयर गर्न सक्यो नि त।
पक्कै पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। एकदमै खुसी लाग्यो। म धेरै मान्छेहरूसँग कुरा गरेको छु आजसम्म होइन, तर तपाईँसँग जतिको कुरा गर्दा आनन्द चाहिँ कोहीसँग आएन।
हो, राम्रो
अचम्मले भेटघाट भयो, आज जन्मदिन पर्यो, हामी घोषणा नै गरेका छौँ जन्मदिन तपाईँको मनाएरै होइन, मनाउँछौँ नै भन्न चाहन्छु।
यो नै जन्मियो सर, यो नै जमिन भयो।
एकदम धन्यवाद बुवा, ल धेरै धेरै धन्यवाद।
धेरै ल ल अब सुरु।
कुराकानी गर्दै जाँदा झमक्क रात पर्नै लागेको थियो। बुवालाई हामीले जन्मदिन मनाइदिन्छौँ भन्दा उहाँले अन्त्यमा मान्नु भएन र हामीले यतिसम्म गर्न सक्यौँ।
सङ्लो आफ्ना सङ्लो आफ्ना गाँस्यौँ सम्पदा आयौँ, त्यो ठुलो बर्थडे भयो।
बर्थडे
अब म खाना चाहिँ मैले दिनुपर्ने सकिनँ, म जान्न वासमा अब 5 बजी तपाईँ खुसीले दिनु, तपाईँले खुवाउनुहुन्छ भने तपाईँ इच्छाले दिएको म लिन्छु, फेरि लिन्छु नि।
आज हामीले खुवाउँछौँ भनेको थियो नि त। त्यसो भए तपाईँलाई मैले आज बर्थडे मनाउने अथवा थोरै खाना मिठो खानाको लागि पुग्ने पैसा दिन्छु है त।
हजुर, थोरै खानु त्यति हो।
मेरै बुवा सम्झेर तपाईँलाई पैसा दिँदैछु, तपाईँलाई मासु भात खान पुग्ने पैसा मैले दिन्छु।
हुन्छ हुन्छ, तपाईँको इच्छाले दिएको म लिन्छु।
ल ल आज तपाईँले आफूले चाहिँ मिठो खानेकुरा खानु होला है त।
बढी मिठो खानेकुरा ए थुप्रै भयो, यदि आधा किलो मासु आउँछ मलाई भोलि पुगिहाल्यो त्यहाँदेखि मलाई चाहिँदैन।
थुप्रै भयो नि, एकदम मिठो खाना खानु होला। ल लाग्यौँ हामी।
ल ल ल
ल साथीहरू धेरै हुनुहुन्छ यहाँ, ताली बजाउँदै पनि हुनुहुन्छ। तपाईँको बर्थडे एकदम राम्रो होस्, मिठो खानु होला, ह्याप्पी बर्थडे चाहिँ नि।
राम्रो मिठो खान्छु आज।
ल।
भोलि खाउँला नि। हरि सरले पैसा राख्ने हो।